हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सृष्टिको आरम्भमा ईश्वरले आफ्नै हातले मानिसको प्रतिरूपमा मात्रै नर र नारी बनाउनुभयो, जात र धर्म बनाउनु भएन। विभिन्न जात जाति र धर्म त मानिसले बनाए, जसले गर्दा आज जातीय विभेद, धार्मिक विभेद भइरहेका छन्। आखिर विभेद किन गरिन्छ? रगत त सबैको रातो नै हुन्छ, फरक केमा छ त? यो संसारमा मानवले बनाएका जात र धर्मका आधारमा होला कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध त कोही इसाई। जो जुन धर्मको भए तापनि आखिर हामी एक सत्य ईश्वरको पवित्र सन्तान होइनौ र? यो संसार एउटा साझा फुलबारी हो, जुन फुलबारीमा विभिन्न थरीका फुलहरू फुलिरहँदा जसरी सुन्दर देखिन्छ, त्यसै गरी ईश्वरको सृष्टिमा पनि हजुर हामी फुलेका सुन्दर अनि असल फुल हौं।
कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध इसाई,
ओ कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध इसाई, किन गर्छन् उनकै नाउँमा आपसमा लडाई? किन गर्छन् उनकै नाउँमा आपसमा लडाई?
आपसमा यो संसारमा आखिर सत्य एउटै ईश्वर हो।
यो संसारमा आखिर सत्य एउटै ईश्वर हो।
यो सृष्टि हो ईश्वरको हो,
होइन कसैको।
मानव जाति सृष्टिकै सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। होलान् कोही काला, कोही गोरा, कोही होचा त कोही अग्ला। नारीले सन्तान जन्माउँछिन् त नरले जन्माउँदैन। के फरक यति नै होइन त? ईश्वर न त जातमा हुनुहुन्छ न त धर्ममा। ईश्वर त केवल मनमा हुनुहुन्छ, वनमा होइन। दीन दुखी निमुखा र दरिद्रतामा चुर्लुम्म डुबेकाहरूको घरमा चुलो बाल्नु, उपचारको लागि पैसाको अभावमा मृत्यु पर्खिरहेकाहरूलाई ईश्वर चिनाउनु, सत्यताको मार्ग देखाउनु, कैयन घरका खम्बाहरू कमजोर भएको अवस्थामा टेका दिनु, कुलत र कुसङ्गतमा फँसेकाहरूलाई सभ्य र संस्कारी बनाउनु, के यही धर्म होइन र?
न ईश्वरले जात बनाए न बनाए धर्म, न ईश्वरले जात बनाए न बनाए धर्म। दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वरलाई हामीले संसारका चिजवस्तुमा, काल्पनिक चित्रमा र आकृतिमा खोजेर बसेका थियौं। ईश्वर न त मानिसले बनाएका मन्दिरमा भेट्यौं, न त खोलामा, न त रुखमा, न त जीव जनावरमा। ईश्वर त केवल तपाई हाम्रो आत्मामा हुनुहुँदो रहेछ। जसरी सूर्यलाई हत्केलाले छेक्छु भन्नु र संसारका चिजवस्तुमा ईश्वरलाई खोजेर भेट्छु भन्नु उस्तै उस्तै हो। जुन कुरा अस्तित्वमै छैन त्यसैमा आशा र भरोसा गरेर बसेका थियौं भने सबै सुख, शान्ति, आनन्द, खुसी हामी भित्रै रहेछ, तर जान्न र बुझ्न सकेका थिएनौं। हामीले संसारलाई हरेक तरिकाले ढाक्न र छल्न सक्छौं, तर हजुर हामी भित्र आत्मामा वास गर्नुहुने सत्य ईश्वरलाई कहिल्यै ढाक्न सक्दैनौं। त्यसैले जहाँ ईश्वरको वास हुन्छ त्यहाँ असत्य रहनै सक्दैन।
हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसारी ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाशमा छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाशमा छ। ईश्वरको वासमा छ, असत्यको नाशमा छ। हे अस्तित्वमै नभएकोलाई नजानेरै पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन् संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाशमा छ। नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन् संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ
सत्य र सच्चाइले मात्र वास्तविक शान्ति प्राप्त गर्न सकिन्छ। जसको आत्मा शुद्ध र पवित्रताले भरिएको हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ। जहाँ ईश्वरको वास हुन्छ त्यहाँ असत्यको नाश हुन्छ। हामीलाई यो कुरा पनि थाहा छ कि ईश्वरले मानिसलाई माटोबाट बनाउनु भयो अनि फेरि माटोमै मिल्नेछौँ। त्यसैले उहाँले हरेक समय सबै सबै एकै भएर चलुन् भनेर एउटै आत्मा दिनुभयो। कोख पक्कै पनि हाम्रो फरक हो, तर हामीलाई बनाउनु हुने ईश्वर एकै हुनुहुन्छ। पहिलो कुरा, आफू सत्यवान भएर चल्यौँ र हिँड्यौँ भने आफ्नो परिवार, समाज अनि देश तथा जगतैभरि वास्तविक शान्तिको अनुभूति गर्न सकिन्छ। तसर्थ हामीले रिस, राग, ईर्ष्या, डाह, लोभ अनि घमण्ड नगरिकन शुद्ध र पवित्र मनले अगाडि बढ्यौँ भने वास्तविक शान्ति आफै प्रकट हुन्छ।
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना,
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना।
सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो।
हामी एउटा नाशवान शरीरको लागि जहिले पनि खाने र लगाउने कुरामा यति ख्याल गर्छौं कि छानी छानी रोजी रोजी खान्छौं र लगाउँछौं पनि, तर सत्य कुरा बुझ्न र सुन्नतिर कति पनि ध्यान दिँदैनौं। हामी अरूको उन्नतिमा, प्रगतिमा, खुसीमा, प्रतिष्ठामा किन दुखी हुने, किन जल्ने? याद हुन जरुरी छ कि सलैको काँटीले अरूलाई जलाउनु अघि आफै जल्नुपर्छ। तसर्थ अरूलाई फसाउन खनेको खाल्डोमा आफै पनि परिन्छ भन्ने पनि स्मरण राख्नुपर्छ। त्यसैले सयौं फुललाई एउटै धागोमा उन्दा एउटै माला बने जस्तै एकै बनौं, किनकि ईश्वरले हामी विभिन्न जात जाति, धर्म, सम्प्रदाय र वर्ग एकै भएर चलुन् भन्ने हेतुले एउटै मन अनि एउटै आत्मा दिनुभएको हो नि।
बसोबास हाम्रो कोही हिमाल, कोही पहाड त कोही तराईको होला, तर हामीलाई रच्नेवाला उही एक सत्य ईश्वर हुनुहुन्छ। हामीले लगाउने वेशभूषा पहिरन अवश्य फरक होला, बोल्ने भाषा फरक होला, मान्ने धर्म फरक होला, तर हामी सबै ईश्वरका पवित्र सन्तान हौ। हामी संसारको दृष्टिले जात जाति र धर्मका आधारमा फरक भयो होला, तर ईश्वरले फरक बनाउनु भएन, सबैलाई एकै बनाउनु भयो। त्यसैले आज ईश्वरले हामी विविधतामा भए तापनि विभेद नराखिकन एक समान हौन् भनेर सच्चाइको मार्गद्वारा भन्नुभएको छ।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
परमेश्वरको योजनाद्वारा आदरणीय सर हजुर अनि म्याम हजुरको द्वारा शब्द रचेर स्वराङ्कन गरेका कतिपय भजनहरूलाई हामीले अहिले यहाँ सुन्न पायौँ, त्यो भजनमा नृत्य हेर्न पायौँ। साँच्चै नै सच्चाइले खोजेको उद्देश्य अनुसारको यस्तै यस्तै प्रस्तुतिहरू अनि रमाएका सन्तानको मुहारलाई सबैले हेर्न चाहन्छन्। आज साँच्चै नै यो अद्भुत नृत्य प्रस्तुतिको लागि नृत्य निर्देशकज्यूलाई पनि हामी हार्दिक धन्यवाद एवं बधाई ज्ञापन गर्दै अबको क्रममा आदरणीय प्रमुख अतिथिज्यूबाट अनि केन्द्रीय प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुर, उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरको समुपस्थितिमा उहाँहरूलाई मायाको चिन्ह वितरणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण यो नृत्य अभिनयमा सहभागी सम्पूर्ण टिमलाई स्टेजको अग्रभागमा रहनको लागि अनुरोध गर्दै तयार पारिएको मायाको चिन्ह पनि वितरणको लागि सहयोग गरिदिनको लागि सम्पूर्ण लिडर म्याम हजुर जो सहयोगमा हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आजको यो नृत्य प्रस्तुतिको लागि जति पनि यो अभिनय त्यसै गरी यो सन्देशमूलक प्रस्तुतिको लागि जुन खालको परिकल्पना गर्नुभएको थियो, जसले यो नृत्य कोरियोग्राफ पनि गर्नुभएको थियो, आजको कार्यक्रमको अतिथि पनि हुनुहुन्छ सुन्दर हरैचा मोरङका नृत्य निर्देशक तथा तेक्वान्दो प्रशिक्षक पनि हुनुहुन्छ आदरणीय शिव श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण तथा सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रस्तुतिमा सरिक जति पनि व्यक्तित्वहरू आदरणीय श्रेया गिरी, सृष्टि गिरी, निष्कृति श्रेष्ठ, लिना धिमाल, आर्चल गुरुङ, शिवम गुप्ता, सचिना तामाङ, गरिमा श्रेष्ठ, देवराज गिरी, रश्मि श्रेष्ठ, सोनिया गुरुङ अनि अर्जुन तामाङ, उहाँहरू सम्पूर्णको टिमलाई पनि हामी हार्दिक बधाई भन्न चाहन्छौँ। क्रमशः मायाको चिन्ह अनि सम्मान ग्रहण गर्दै हुनुहुन्छ। यो कतिपय समयमा परमेश्वरको योजनाद्वारा भजन नगाएको होला, परमेश्वरको वचन नसुनेको होला, तर पनि आज उहाँहरूको द्वारा प्रस्तुत भएको यो प्रस्तुतिबाट हामीले धेरैवटा भजनहरूलाई सम्झिन पायौँ, धेरैवटा भजनका शब्दहरूद्वारा हामी उत्साहित भयौँ, उहाँहरूको प्रस्तुतिद्वारा उत्साहित पनि भयौँ। अनि यो मायाको चिनो ग्रहण सँगसँगै एउटा सामूहिक तस्बिरको लागि पनि समय, एकदमै छोटो समय यहाँ उपलब्ध हुनेछ। क्यामेरा पर्सनहरूकोले अभिनय, नृत्य, त्यसै गरी सन्देशमूलक प्रस्तुतिको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको आगामी दिनमा यस्तै प्रस्तुतिका क्षेत्रहरूमा आफूले चालेका कदमहरू अझ अभिनयात्मक हिसाबले होस् या सन्देश प्रदान गर्ने हिसाबले होस्, अझ सबल रहोस्, सधैँ सफल रहोस्। केन्द्रीय प्रमुख, केन्द्रीय उपप्रमुख, आदरणीय प्रमुख अतिथिज्यू, यस शाखाका प्रमुख उपप्रमुखज्यूको सामूहिक तस्बिरमा सरिक भइसक्नु भएको छ। उहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अबको लागि भने फेरि पनि गवाही वचन कि सिन्धुली चकमकी शाखाका प्रमुख आदरणीय हिरा खाती म्यामज्यूलाई यस स्टेजमा जोरदार तालीले स्वागत गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
शक्ति महान जगतकै सृष्टिकर्ता, जगतकै मूल परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हरेक दुःख कष्ट र दलदलमा परेकाहरूलाई सत्य ईश्वर चिनाएर उत्साहित बनाएर हिँडिरहनुहुने औरात्र खटिनुहुने हामी सम्पूर्णको र देश विदेशकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र यहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको जति पनि यस कार्यक्रमलाई भव्य सभ्य पार्नको लागि उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण केन्द्रको सर हजुर, म्याम हजुर, त्यसै गरी वाद्यवादक सर हजुर लगायत सम्पूर्ण ईश्वरका पवित्र सन्तान जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्दै परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमेश्वरको लागि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाई छोटो हुन्छ किनभने समय थोरै छ। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैभन्दा पहिला म गवाई भन्नै गइरहेँ, परमात्मालाई धन्यवाद। योभन्दा 9 वर्ष अगाडि धेरै दुःख दलदल र कष्टमा थिएँ। आज मलाई यता यति हेर्दा यति स्लिम देखिन्छ होइन, त्यति बेला मेरो पेट यति ठुलो थियो, स्वा स्वा हुन्थ्यो। आफ्नो गवाई यति ठुलो छ पिता, स्वा स्वा हुन्थ्यो, पुरै हात गोडा नसा हड्डी दुख्ने पोल्ने झमझमाउने डाहा दिने, कहीँ गएर उद्धार भएन। उद्धार गर्नको, उद्धार पाउनको लागि संसार लामा झाँक्री डाक्टर चिनेको जति संसारमा गएँ, तर उद्धार पनि कहीँ गएर पाउन सकिनँ। नपाइसकेपछि भोलिको दिनमा ईश्वर चिन्नु रहेछ। आजको दिनमा मैले जब शारीरिक समस्या त्यत्तिकै, आर्थिक समस्या त्यत्तिकै, घर परिवारको जति पनि अशान्तिको समस्या त्यत्तिकै थियो। जब कहीँ गएर उद्धार नपाएर केही गएर पनि मिलाउन नसकेपछि मैले मर्छु भनेर विष र डोरी लिएर बसेको थिएँ। अन्तिममा विकल्प कहीँ नभएपछि त जब बेलुका भएपछि पोल्ने दुख्ने झमझमाउने बेसरी गाह्रो हुन्थ्यो। जब मैले मृत्युलाई मर्छु भनेर विष र डोरी लिएर सबै ठिक पारेर अब म यो डोरी पहिला विष पिउँछु, त्यसपछि डोरी यो धुरी खामामा लगाएर झुन्डिएर मर्छु भनेर मैले ठिक पारेँ।
जब 11 बजेपछि सबैजना सुतेपछि मर्छु भनेर डोरी र बिच लिएर ओछ्यानमा लिएर बसेपछि त्यति बेला मलाई झट्ट याद आयो, म मरेँ भने यो यत्रो ऋण छ, यत्रो बिरामी उपचार गर्न लागेको कहाँबाट उद्धार कसले तिर्ने हो भनेर त्यत्तिकै त्यो थपक्क राखेर त्यत्तिकै सुतेर बिहान म भङ्तारिएर कहाँ जान्छु भनेर थाहा नपाई हिँडेको अवस्था थियो। जब म सच्चाइ केन्द्र नेपाल पुगेँ, जब पुगिसकेपछि वचन सुन्दा सुन्दै परमात्माको वचनद्वारा मलाई परमात्माले त्यति बेरै यो पेटको गाँठो यत्रो भुर्लुक्क यहाँ पुग्यो। त्यसपछि यो दाहिने पिँडुलाबाट फुत्तै झरेर गयो। एकै सेकेन्डमा परमात्माले तयार गर्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। यसो मसीको नाउँमा यस्तो महान काम गर्नुहुने पितालाई अनगिन्ती धन्यवाद गर्छु। जब तयार भयो त्यस दिनबाट आजसम्म मैले एउटा उपचारको लागि कहीँ जानु पनि परेको छैन, ईश्वरबाटै भइरहेको छ। 9 वर्ष भयो दबाई खान पनि परेको छैन। पितालाई धन्यवाद गर्छु। तयार भएँ। त्यसै गरी सर म्याम हजुरले पनि उहाँ लगेर महिमा गरिदिनु भयो सिन्धुली चकमकेमा। जब उहाँ लगेर महिमा गरिसकेपछि त्यहाँनिर धेरै ठुला ठुला गवाई भयो। गवाई हुनुभन्दा गवाई पाउनुभयो। जब 20-25 जना जति ईश्वरको सन्तान भइसकेपछि अनि अरू बढ्दै जानुभयो। जब महिमा गर्दै गर्ने क्रममा निन्दा बाधा समस्या आउँदै गयो, आएपछि महिमा गर्दै गरियो। जब एकजना बेसरी निन्दा आयो, निन्दा आइसकेपछि आनन्द रहेर ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँले मलाई गवाई प्रकट गर्न लाग्नु भएको भनेर बस्दै गर्दा एकजना अघिल्लो दिन निन्दा आयो, भोलिपल्ट महिमा गरिरहेको क्रममा एकजना लास नै ल्याउनु भयो। जब लास ल्याइसकेपछि बाहिर हेर्ने हेर्ने थुप्रो टन्न पुलिस प्रशासन सबैजना बस्नुभयो। जब हेर्नुभयो यो लास कसरी निक्लिँदो रहेछ भनेर, जब भित्र गएर येशू मसीहमा हट भनेर ईश्वरले चङ्गाइ गरेपछि फुत्त बाहिर निक्लेर कपाल बाँध्न सक्ने योग्य बनाउनु भयो, हेरे हेरे गर्ने बनाइदिनु भयो। पिता धन्यवाद गर्छु। त्यसपछि सब चुपचाप लाग्नुभयो र ईश्वरको राज्य तेजले बढ्यो, कैयौँ ठाउँ ईश्वरको महिमा बढ्यो। गवाई यति ठुल्ठुला, कसैको क्यान्सर ठिक भएको छ, क्यान्सर भएको ठाउँबाट किला र ढुङ्गा निक्लेर गएको छ। अहिले भर्खरै यहाँ मोबाइलमा पनि फोटो छ, एउटा शाखाबाट घाउ भएको, जब घाउ भएको ठाउँबाट डक्टरले मर्छ भनेको बेसरी पिप र रगत बग्ने, जब मर्छ अब बाँच्दैन यो भनेको ठाउँमा भनेर भनेको, जब उहाँलाई चाहिँ के गर्नुभयो परमात्माले, अनि उहाँले ईश्वरमा विश्वास गर्दै घर आएर बस्नुभएछ। 1 महिनाको डेट दिएर पठाएको मान्छेलाई जब घर आइसकेपछि त्यो घाउबाट चाहिँ किरै किरा 6-7वटा किरा र ढुङ्गा निकालिदिनु भयो। यहाँ मोबाइलमा फोटो छ। ईश्वरलाई धन्यवाद गर्छु। ढुङ्गा र किरा निकालिदिएपछि फोटो खिचेर उहाँले राख्नुभयो, भोलि बिलाएर गयो होइन। अनि 1 महिनाको डेट दिएको मान्छे आज तन्दुरुस्त भएर सबै काम गरेर हिँड्न सक्ने पनि परमात्माले बनाउनु भयो। 18 वर्ष नहिँडेको मान्छेलाई हिँड्न सक्ने बनाउनु भयो। यावत गवाई त गरिबहरूलाई पनि धनी बनाउनु भयो, सम्हालेर नसक्ने दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यस्तो महान काम गर्नु हुने पितालाई आज चिन्न पायौँ। झुट्टो ख्यालख्यालको पिता होइन रहेछ, बल्ल हामीले जान्यौँ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु। र पिता परमेश्वरले भन्नुभएको थियो नि, तिमीले जब ईश्वरले भन्नुभएको थियो नि, जब तिमीले म कहाँ आएर मलाई विश्वास गर, तर तिम्रो सोचभन्दा मेरो सोच धेरै ठुलो छ, तिम्रो विचारभन्दा मेरो विचार धेरै ठुलो छ, तिम्रो इच्छाभन्दा पनि मेरो इच्छा धेरै ठुलो छ, पिताले भन्नुभएको थियो। त्यो वचन पुरा गर्नुभयो। म त सच्चाइ केन्द्रमा आएर जहाँ गए पनि मात्रै मेरो पेटको समस्या हटोस् र हिँड्न सक्ने होस् र गरी खान सक्ने होस् भनेको आज हजारौँ लाखौँ करोडौँलाई उद्धार गर्ने पिताले बनाउनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले हाम्रो मेरो र हामीहरूको सोचले नहुँदो रहेछ, पिताको सोच चाहिँदो रहेछ। ईश्वरलाई धन्यवाद गर्छु। जन्मौँदेखिको जुगाले चुसेको झैँ चुसेर बसेको शैतान आत्मालाई पनि आज परमात्मा परमेश्वर पिताले जुगा टाँसिएको झैँ टाँसिएर बसेको शैतान आत्मालाई पनि छुटकारा गरेर टुक्रा टुक्रा बनाएर फालिदिनु भयो र हरेक सन्तानलाई ठाउँ ठाउँबाट उठाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले माग भन्नुभएको थियो, हामीले एक थोक मात्रै मागेनौँ, सबै थोक माग्यौँ। म्याडमको एउटा वचन सुनेको थियौँ, जब दुखी गरिब छु भने धन पनि माग्नु है भन्नुभएको थियो म्यामले। अनि मैले त्यो वचनलाई याद गर्दै पिता धन पनि माग्नु भन्नुभएको छ है भनेर मागेको। हिजो कम भएको आज धन पनि औलाख दौलाख परमात्माले दिनुभयो। यसमा पनि पितालाई धन्यवाद। सबै लिडर गरिब हुनुहुन्थ्यो अनि धन माग भनेको वचन सुनेको थिएँ। अनि जब लिडरहरूलाई होस् पिता भनेको सम्पूर्ण लिडरलाई पनि पिताले धनी बनाउनु भयो, यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले ईश्वर पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। जब परमात्मा परमेश्वर हजुर हामी सम्पूर्णको आत्मामा हुनुहुँदो रहेछ भनेर यो सत्य ईश्वर चिनाउनु भयो। सर हजुर म्याम हजुरले आज यो सत्य ईश्वरले दिनुभएको गवाई कुनै व्यक्ति कुनै ठुला बडाबाट पाएको होइन कि सर हजुर र म्याम हजुरको आत्मा भई जब परमात्माले दिनुभयो, उहाँको निर्दोष र पवित्र आत्मा भई दिनुभयो, उहाँको आत्मामा बसेर ईश्वरले दिनुभयो र आज हजुर हामी सम्पूर्णले पायौँ। त्यसैले असाध्यै खुसी छौँ। यसमा पनि पितालाई धन्यवाद। बाधा अवरोध निन्दा कठिनाइ हरेक सहेर पनि आज हजुर हामीलाई यस्तो स्थानमा पुर्याउनु भयो। तर वचन भन्नुभएको थियो, म वचन भन्नुभन्दा पनि लिने सुन्ने योग्यको छु। यति बेला पितालाई धन्यवाद धेरै लिन्छु भनेर आएको छु। र उत्साहित हुनुहोला, मन बढाउनुहोला, ईश्वरमा एकदमै ध्यान दिनुहोला। एकपल्ट सर हजुर म्याम हजुरको लागि जोरदार ताली बजाउनुहोला सम्पूर्णले र उत्साहित हुनुहोला, खुसी हुनुहोला भन्दै पितालाई नगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यो परमात्मा परम ईश्वरले दिनुभएको गवाई र वचनको द्वारा सम्पूर्णमा आशीर्वाद परमात्माले मिलाइसक्नुभयो, दिइसक्नुभयो भन्दै बिदा हुन्छु। ईश्वरलाई धन्यवाद गर्छु।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि बिजुली मालपोत टोल विकास संस्थाका अध्यक्ष श्री चुडामणि अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै ईश्वरी मार्ग भजन मण्डल सचाई केन्द्र नेपाल केन्द्रका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण यस आयोजक पक्षमा मेरो हृदयदेखि नै यहाँहरूलाई नमस्कार। नमस्कार। हुन त जुनसुकै कुराहरूको व्याख्या गरिरहँदा त्यो कुराको गहिराईमा जाँदा मात्र यस्ता कुराहरूमा अलिकति व्याख्या गर्न सकिन्छ। यसको सवाल मैले अहिलेसम्म बुझिरहँदा यहाँ भित्र आत्मामा ईश्वर हुनुहुन्छ, जहाँ बाहिर मैले यसो गरेँ यसो गर्छु यस्तो होस् भन्नुभन्दा नि भित्र आत्मालाई विश्वास गरेर जुन कुराहरूमा आस्था राखिन्छ त्यो पक्का त्यसको प्रतिफल पाइन्छ भन्ने कुराहरू मैले यहाँ महसुस गरेँ। यहाँहरूलाई मैले यही कुरा राख्दै आज यस कार्यक्रममा सहभागी गराइदिनु हुनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म पनि बिदाई हुन्छु। हवस् त, धन्यवाद।
अबको लागि पनि हामी समाजमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको यो बेलबारी शाखाद्वारा आयोजित आजको वार्षिक उत्सव कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामी माझ हुनुहुन्छ यस बेलबारी नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व नितु थापा कोइराला म्याम हजुर, उहाँलाई आफ्नो सारगर्भित मन्तव्यको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। सम्पूर्णले जोरदार ताली सम्मान प्रकट गरौँ।
धन्यवाद आजका कार्यक्रमका सञ्चालकज्यू। ईश्वरी मार्ग भजन मण्डल सञ्चय केन्द्र नेपालको आयोजनामा यो आजका कार्यक्रमका सभा अध्यक्षज्यू, विशिष्ट अतिथि केन्द्रका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस बेलबारी नगरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। हामी चार जात 36 वर्णका फुलबारी हौँ भन्ने कुरा त हामी सबैमा अवगतै छ। हाम्रो आफआफ्नै धर्म, आफआफ्नै संस्कृति, आफआफ्नै भाषा र आफआफ्नै जात जाति भएका हामी नेपाली सब एक हौँ भन्ने कुरा हामीलाई सबै अवगतै छ। हाम्रो संस्कृति, हाम्रो संस्कार हामीले भुल्नु हुँदैन। तर आज हामी बीच पनि हाम्रो आफआफ्नै संस्कार, संस्कृति र धर्म भए तापनि धर्महरूबाट पनि धेरै हाम्रो विश्वासहरू हराइसकेको हामीले पाइरहेका छौँ। किनकि कुनै पनि धर्ममा पनि सत्य र तथ्यलाई खोज्नुभन्दा पनि धेरै ती धर्महरूमा, सनातन धर्म होस् या बुद्धिस्ट होस् या इसाई होस् या कुनै पनि मुस्लिम होस्, कुनै पनि धर्ममा धेरै जसो ढोँगीहरूको कारणले गर्दा पनि हामीलाई धर्ममा विश्वास हराइसकेको छ। त्यस कारणले कुनै पनि धर्मले असत्यको बाटोमा जाऊ, असत्य काम गर कुनै पनि धर्मले भन्दैन र त्यसलाई जोड्नका लागि आज यो इसाई मार्ग भजन मण्डली सच्चाइ केन्द्रले सबै धर्मलाई समेटेर एउटा यो धर्म होइन, यो मार्गदर्शन, सत्य मार्गदर्शन गर्ने यो मार्ग हो र हामीले यसलाई अपनाउनु पर्छ र सत्य र सच्चाइको बाटोमा हिँड्नुपर्छ भन्ने म चाहन्छु। किनकि हामीले वास्तवमा भन्ने हो भने हाम्रो धर्म संस्कृतिलाई बचाउनुपर्छ। हरेक कुराहरू हामीले हाम्रो धर्म संस्कृतिलाई नै बिर्स्यौँ भने हाम्रो अस्तित्व हराउँदै जान्छ। तर अहिलेको युग भनेको वैज्ञानिक युग हो, डिजिटल युग हो, धेरै परिवर्तनहरू आइसकेका छन्। हुन त धर्म संस्कार जात भात भगवान्ले बनाएको होइन, तर भगवान्ले बनाएका दुई पुरुष र महिला पनि आज आफ्नो मनले चाहेर आफ्नो लिङ्ग परिवर्तन गर्न उसको इच्छाले सक्छन् भने धर्म पनि आफ्नो इच्छाले परिवर्तन गर्न पाइन्छ, कसैलाई रोकावट छैन। तर यस सच्चाइ केन्द्रले कहिले पनि धर्म परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूको भनाइ होइन। तर यहाँ बुझ्नमा अलिकति हामीमा मिसअन्डरस्ट्यान्डिङ भएकोले गर्दाखेरि हामी सबैलाई चाहिँ यसले चाहिँ हाम्रो धर्म परिवर्तन गर्नको लागि पो यो केन्द्र स्थापना भएको हो कि भन्ने हामीलाई महसुस भइरहेको मैले पाइरहेको छु। तर वास्तवमा यो केन्द्रले हाम्रो धर्मप्रति विश्वास हराएको र धर्मलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ, हाम्रो आस्था हुनुपर्छ, हामी आस्था र विश्वासमै हामी बाँच्न सक्छौँ भनेर यो केन्द्रले हामीलाई मार्गदर्शन गरिरहेको मैले पाइरहेको छु। त्यस कारणले गर्दा हजुरहरूले पनि यो केन्द्रलाई विश्वास गरेर सबै धर्मका हाम्रा सबै जातिका हामी नेपालीहरूले चाहिँ यस केन्द्रमा आएर आफ्नो विश्वासले हामीले केही कुरा राख्यौँ भने हाम्रो विश्वासले नै हामी अडिन सक्छौँ, हामी बाँच्न सक्छौँ भन्ने विश्वासका साथ अगाडि बढ्नुहोस्। धेरै कुरा त हाम्रा अध्यक्षज्यूहरूले अघि बताइसक्नु भएको छ, उपाध्यक्षज्यूहरूले बताइसक्नु भएको छ। तर म के भन्न चाहन्छु भने हामीले एक आपसमा चाहिँ आफ्नो धर्म संस्कारलाई सम्मान गर्नुपर्छ। आफ्ना छिमेकीलाई सम्मान गरे जस्तै छिमेकी जस्तै हाम्रो धर्महरू पनि हाम्रो एक अर्कालाई हामीले आरोप प्रत्यारोप नगरिकन सम्मान गरेर अगाडि बढ्नुपर्छ र हामी नेपाली हौँ भन्ने मनमा राखेर र विश्वासका साथमा अगाडि बढ्नुहोस् भन्दै यस सच्चाइ केन्द्रको उन्नति प्रगतिको शुभकामना गर्दै यो आयोजक टिमलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।